म आजको विषयवस्तु जोड्दैछु मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 बाट। त्यहाँ एउटा अचम्म र चकितको कुरा बाहिरिएको छ। दर्शक महानुभावहरू, एक कोपिला राई, उनको बुबाले कान्छी आमा विवाह गरेको र उनको खुद जन्म दिने आमा, उनलाई जन्म दिने आमा चाहिँ नभएको भन्ने कुराहरू पनि बाहिरिएको छ। उनको आन्टीलाई जानकारी गराए अनुसार उनी 9 गतेदेखि अहिले हराइरहेका छिन्। उनले एउटा नोट पनि लेखेकी छिन् घरमा, I love you बुवा मम्मी, मलाई माफ गर्नुहोस्, यो संसारबाट मलाई बिदा दिनुहोस् भन्ने टाइपको एउटा कपीको पान्नामा लेखेर चाहिँ उनी अहिले कहाँ छिन्, के गर्दैछिन्, कुन ठाउँमा छिन् भनेर अत्तो पत्तो केही पनि बाहिरिएको छैन। तपाईहरुलाई म यो कुरा जानकारी गराउन चाहन्छु। तपाई सामाजिक सञ्जालमा नियमित रूपमा सामाजिक सञ्जालमा तपाई एक्टिभ हुनुहुन्छ, सामाजिक सञ्जाल नियमित रूपमा तपाईहरु हेर्नुहुन्छ भने त यो कुरा तपाईहरुलाई पक्कै पनि थाहा छ। अहिले उनको कान्छी आमाले जानकारी गराए अनुसार उनी कान्छी आमा चाहिँ गोठालो गएको र आउँदाखेरि घरमा थिएनन्। घरमा भए कुरा भए अनुसार उनको आमाले जानकारी गराए अनुसार म फेल हुन्छ होला यस्तो टाइपको कुरा गर्ने र उनको आन्टीले भने अनुसार उनको जुन बेड छ, सुत्ने बेड, त्यहाँ चाहिँ बेडैभरि चाहिँ ब्लडै ब्लड छ भन्ने कुराहरू पनि जानकारी गराउनु भएको छ उनको काकीले, जुन कोपिला राईको काकी हुनुहुन्छ। जस्तो अब यो सबै कुराहरू सुन्दाखेरि चाहिँ यो घटना कसैले घटाएको हो कि जस्तो पनि लाग्छ। मैले क्यामेरालाई हातबाटै ह्यान्डल गरिरहेको छु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामीले यस्ता घटनाहरू नघटोस् भनेर हामीले जुन ठाउँमा घटनाहरू घट्छ, अब यो घटना हो के हो कसो बाहिरिएको छैन, यो कुरा चाहिँ बाहिरिएको छ, जुन बेटैभरि ब्लडहरू थियो भन्ने कुराहरू र यसले यो ब्लडहरू देख्दा चाहिँ कसैले घटना घटाएको कि भन्ने कुराहरू पनि धेरैले भन्नुभएको छ। र आफ्नो मनमा लागेका तपाईहरुको विचारमा के लाग्छ, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू अनि बारे लेख्न भने नभुल्नुहोला। यस्ता टाइपका केसहरू नबाहिरौँ भनेर चाहिँ हामीले बारम्बार जुन ठाउँमा पनि यस्ता कुराहरू बाहिरिन्छन्, हामी जुनै ठाउँमा त्यही ठाउँमा पुगेर यस्ता भिडियोहरू सम्प्रेषण गरी सार्वजनिक गर्ने गर्छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सबैले सबैको लागि सचेत गराउनुहोला। यो भिडियोले सबै आफन्त मित्रजनसँग पुर्याइदिनुहोस् भन्दै आजको पछिबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदाइदिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।